हिन्दू धर्मशास्त्रमा विभिन्न विषयबारे व्याख्या गरिएको हुन्छ। खानपानदेखि शयन, निन्द्रा, सपना आदिका बारे पनि धर्मशास्त्रमा व्याख्या गरिएको पाउँछौँ। धर्मशास्त्रका अनुसार हामीले सुत्नुभन्दा अगाडि जहिल्यै विचार पुर्याउनु पर्छ। गलत समयमा सुत्दा हाम्रो स्वास्थ्यलाई बेफाइदा पुर्याउनुको साथै हानिकारक मानिन्छ। यी हुन् सुत्नै नहुने 3 समयहरू। घाम झुल्किएपछि। शास्त्र अनुसार घाम झुल्किएपछि पनि सुतिरहनेसँग धनकी देवी लक्ष्मी रिसाउँछिन्। त्यसरी सुत्ने व्यक्तिहरू जति नै पैसा भए पनि सन्तुष्टि रहन सक्दैनन्। मानसिक तनाव हुने मात्र होइन, स्वास्थ्यमा पनि राम्रो हुँदैन। मध्याह्नको समयमा पनि कहिल्यै सुत्नु हुँदैन। यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। विशेष गरी दिउँसोको खानापछि सुत्ने मान्छेमा भुँडी बढ्ने समस्या देखिन्छ। शास्त्र अनुसार मध्याह्नमा सुत्ने मानिस रोगी हुन्छ। घाम अस्ताउने बेला। घाम अस्ताउने बेला पनि कहिल्यै सुत्नु हुँदैन। शास्त्र अनुसार घाम अस्ताउने समय भनेको पूजा अर्चना गर्ने समय हो। बिना कारण यो समयमा सुत्ने व्यक्तिले कहिल्यै सफलता पाउन सक्दैन। हिन्दू धर्मशास्त्रमा विभिन्न विषयबारे व्याख्या गरिएको हुन्छ। खानपानदेखि शयन, निन्द्रा, सपना आदिका बारे पनि धर्मशास्त्रमा व्याख्या गरिएको पाउँछौँ। धर्मशास्त्रका अनुसार हामीले सुत्नुभन्दा अगाडि जहिल्यै विचार पुर्याउनु पर्छ। गलत समयमा सुत्दा हाम्रो स्वास्थ्यलाई बेफाइदा पुर्याउनुको साथै हानिकारक मानिन्छ। यी हुन् सुत्नै नहुने 3 समयहरू। घाम झुल्किएपछि। शास्त्र अनुसार घाम झुल्किएपछि पनि सुतिरहनेसँग धनकी देवी लक्ष्मी रिसाउँछिन्। त्यसरी सुत्ने व्यक्तिहरू जति नै पैसा भए पनि सन्तुष्टि रहन सक्दैनन्। मानसिक तनाव हुने मात्र होइन, स्वास्थ्यमा पनि राम्रो हुँदैन। मध्याह्नको समयमा पनि कहिल्यै सुत्नु हुँदैन। यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। विशेष गरी दिउँसोको खानापछि सुत्ने मान्छेमा भुँडी बढ्ने समस्या देखिन्छ। शास्त्र अनुसार मध्याह्नमा सुत्ने मानिस रोगी हुन्छ। घाम अस्ताउने बेला। घाम अस्ताउने बेला पनि कहिल्यै सुत्नु हुँदैन। शास्त्र अनुसार घाम अस्ताउने समय भनेको पूजा अर्चना गर्ने समय हो। बिना कारण यो समयमा सुत्ने व्यक्तिले कहिल्यै सफलता पाउन सक्दैन।